कहिलेकाहीँ चल्छ भनेर सोच्दै नसोचेको फिल्म चलिदिन्छ अनि कहिलेकाहीँ भयङ्कर चल्छ भनेर सोचेको फिल्म हलमा प्याकप्याकी परिदिन्छ, फिल्मको भर नै हुँदैन। त्यसैले फिल्मको लगानीलाई जुवामा दाउ हालेको पैसा जस्तै पनि भन्ने गरिन्छ। त्यसैले त फिल्म चाहिँ धेरै पैसा हुनेले मात्र बनाउनु पर्छ भनिन्छ त। हुन त अहिले फिल्म हिट भयो भने कलेक्सन रकम ठुलो हुने गरेको छ, सोही अनुसार बजेट पनि ठुलो हुन्छ। 5-6 करोडसम्मको लगानी हुन थालेका छन् नेपाली फिल्ममा। फिल्म राम्रो भए विदेशमा पनि चल्ने भएकाले लगानी उठ्ने सम्भावना पनि हुन्छ, तर अझै पनि स्क्रिप्टमा भने सुधार आउन सकेको छैन। स्क्रिन प्लेदेखि डायलगसम्ममा कमजोरीका पहाडहरू छन्। जतिसुकै हाई क्लास मेकिङ भए पनि स्क्रिप्ट दमदार भएन भने फिल्म त फिक्का फिक्का नै हुन्छ नि, होइन र? बलिउडका भाइजानको वर्षौँपछि आएको सिकन्दर जस्तै धमाकेदार ट्रेलर आए पनि फिल्ममाथि शङ्का गर्ने ठाउँ जहिल्यै रहिरहन्छ यहाँ। जे होस्, नयाँ स्टाइलका ठुला बजेटका फिल्महरू बन्दै गर्दा दमदार स्क्रिप्ट पनि भइदियो भने मात्र नेपाली फिल्म माथि उठ्नेछ, नत्र त 20 करोडकै लगानीमा फिल्म बने पनि नेपाली फिल्म भयङ्कर माथि उठ्छ भनेर कसैले फाइफुत्ती नलाए हुन्छ। तर यति चाहिँ हो कि नेपाली फिल्मले राम्रो ग्रो अप गरिरहेको छ। फेरि यो पनि हो कि यतिले पुग्दैन। नमस्कार, म सुजन श्रेष्ठ। अब सुरु हुन्छ आजको फिल्मी अड्डा। फागुन 29बाट प्रदर्शनमा आएको फिल्म अन्जिलाले सोच्दै नसोचेको व्यापार गर्यो। रिलिज अघिसम्म कसैलाई वास्ता नभएको अन्जिलाले रिलिजपछि व्यापारमा निकै राम्रो उचाइ लियो। प्रचार प्रसार न्यून थियो, चर्चा पनि थिएन, सार्वजनिक भएका प्रचार सामग्रीमा खासै भ्युज पनि देखिएको थिएन। तर फिल्मले दर्शकको मन छोएपछि सकियो। प्रिमियरदेखि फिल्मले पाएको राम्रो प्रतिक्रिया अहिलेसम्म पनि त्यस्तै छ। फुटबल प्लेयर एन्जिला तुम्बापो सुब्बाको जीवनीमा बनेको फिल्मकी मुख्य अभिनेत्री पनि एन्जिला नै हुन्। त्यसैले उनी अहिले दर्शकसँग साक्षात्कार गर्न देशभरिका हलहरूमा पुगिरहेकी छन्।
अब मेरो जीवनीमा जस्तो अब हजुरहरूको पनि हुनसक्छ होइन, अब कति कुराहरूमा रिलेटेड भयो होला, हजुरहरूको पनि कतै न कतै कनेक्ट भयो होला। अब नरुनु होला, अब चाहिँ ह्याप्पी भएर जानु, यस्तै हो लाइफ भनेको। अब सबैको लाइफमा सङ्घर्ष हुन्छ, कहिले पनि अब सङ्घर्ष गर्नु नछोड्नु, जस्तै सुकै परिस्थिति आए पनि हजुरहरू चाहिँ अगाडि बढ्नु नछोड्नु। अब thank you so much यति धेरै मायाको लागि।
अन्जिलाले 20 दिनमा 6 करोड 45 लाखको व्यापार गरेको रिपोर्ट छ। नेपालमा बायोपिक फिल्म एकदम रेयरली बन्छ, त्यही मध्येको एक हो अन्जिला। बायोपिक फिल्म नचल्ने रिस्क हुने र बनाउन कठिन हुने हुँदा बन्दैनन्। अब अन्जिलाले बायोपिकको लागि बाटो खोलिदिएको छ। जे होस्, महानायक राजेश हमाल 8 वर्षपछि फिल्ममा कमब्याक गर्दैछन्। त्यसो त महानायकले कमब्याक गर्ने फिल्म नरसिंह अवतार चैत्र 29मा रिलिज हुने भनिएको थियो, तर अब भने फिल्म जेठ 9 गते रिलिज हुने भएको छ। नरसिंह अवतारको पोस्टर सार्वजनिक गर्दै फिल्मको रिलिज मिति तय गरिएको हो। ग्लोबल कलेजमा विद्यार्थीहरूमा 60 फिट लामो पोस्टर सार्वजनिक हुँदा राजेश हमाल आफै चकित परे।
धेरै ठुलो कार्य गर्दाखेरि केही किसिमका चाहिँ चुनौतीहरू अवश्य पनि हुन्छ। यो पोस्टर मैले चलचित्र खेलेको कति वर्ष भयो त मलाई थाहा भएन, तर जतिसुकै वर्ष भए पनि यत्रो ठुलो पोस्टर चाहिँ मैले देखेको थिएँ र अत्यन्तै खुसी लाग्यो। नरसिंहको चाहिँ यो जाइग्यान्टिक पोस्टर हामीले ग्लोबल कलेजको बिल्डिङबाट तल खसाल्यौँ, तर तल खसाल्दाखेरि चैत महिना छ, चैत महिनाको हावा लाग्नु यसको धर्म नै हो। त्यसले गर्दाखेरि केही चुनौती चाहिँ अवश्य पनि भइरहेको छ, तर कुनै न कुनै बेला त खुल्छ, त्यस कारण प्रतीक्षा गर्नुहोस् है।
पोस्टर आकर्षक छ, फिल्म पनि फरक फ्लेभरको बनेको अपेक्षा गर्न सकिन्छ। दिवाकर भट्टराईले निर्देशन गरेको फिल्ममा नीति शाह, राज कटुवाल, सनिसा भट्टराई, प्रशान्त ताम्राकार, उषा खड्की लगायतका स्टार कास्टहरू छन्। नरसिंह अवतार जेठ 9 मा आउने भएपछि दिपेन्द्र के खनाल निर्देशित फिल्म के घर के डेरा घर नम्बर 2 अब जेठ 2 मा आउने भएको छ। महानायकको सम्मानका लागि के घर के डेराको रिलिज मिति फेरबदल गरिएको वितरक करण श्रेष्ठले बताएका छन्। अब पिताम्बरको कुरा। कृषा चौलागाई निर्देशित फिल्म पिताम्बरको गत मङ्गलबार धमाकेदार ट्रेलर सार्वजनिक भएको छ।
चैत्र 29 गतेबाट रिलिज हुने फिल्म पिताम्बरको एक्सनले भरिपूर्ण ट्रेलर सार्वजनिक भएको छ। मंगलबार काठमाडौँमा एक कार्यक्रम गर्दै निर्माण टिमले फिल्मको ट्रेलर सार्वजनिक गरेको हो। अभिनेत्री सुरक्षा पन्त र एक बच्चा गहुँबारीमा रमाइरहेको दृश्यबाट सुरु हुने ट्रेलरमा एक्सनका दृश्यले बढी स्थान पाएको छ। बदलाको भाव देखाउने ट्रेलर धमाकेदार बनेको छ। ट्रेलरमा फिल्मका प्राय सबै कलाकारलाई स्थान दिइएको छ। ट्रेलर रिलिज कार्यक्रममा अभिनेत्री दिव्या रायमाझी र सुपुष्पा भट्टले पिताम्बरको म त फ्यान भए यार गीत गाएर एकछिन रमाइलो पनि गरे।
मैले तिम्रै धन्यवाद।
सुपुष्पाले कार्यक्रममा बोल्दै फिल्मले दर्शकलाई निराश नबनाउनेमा ढुक्क पार्दै निर्माण टिमलाई धन्यवाद दिइन्।
ट्रेलर, टिजर अनि गीतले जसरी हजुरहरूलाई निराश पारेको छैन, त्यस्तै गरी फिल्मले पनि निराश पार्ने छैन। एकदमै राम्रो फिल्म बनेको छ, आएर हेर्नुहोस् भन्छु। अनि तपाईँहरूबाट सबैजनामा सूचना पनि जाओस्। Thank you.
Thank you.
ए अनि लास्टमा चाहिँ अब फर्स्टमै भन्नुपर्ने लास्टमै भए पनि भनिहालेँ, thank you so much Vishal दाई अनि कृषा दिदी र पुरुषोत्तम दाई, thank you so much. म यत्रो ठुलो टिमको एउटा सानो पात्र भए पनि हुन पाएको छु फिल्ममा, एकदमै खुसी लाग्यो।
यता दिव्याले भने चैत्र 29 को लागि आफू निकै उत्साहित भएको बताइन्।
आज मैले यो ट्रेलर फर्स्ट टाइम हेरेँ र म यस्तो एक्साइटेड छु चैत्र 29 को लागि होइन। अनि आशा गर्दछु कि हाम्रो दर्शकहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ चैत्र 29 को लागि।
यस्तै फिल्मका मुख्य अभिनेता प्रदीप खड्काले फिल्म दमदार छ भन्ने कुरा ट्रेलर, टिजर र गीतहरूबाट थाहा भइसकेको भन्दै यो सालको ओपनिङ धमाकेदार भए जस्तै क्लोजिङ पनि धमाकेदार हुने बताए।
फिल्म साँच्चीकै दमदार छ भन्ने कुरा टिजर, गीत, ट्रेलरले देखिसक्यो। तपाईँहरूले यही चिजलाई चाहिँ नेपाली फिल्म अगाडि कसरी जानुपर्छ भनेर न्यारेसन सेट गर्नलाई पनि तपाईँहरूको एउटा ठुलो योगदान हुन्छ। यो सालको ओपनिङ एकदमै राम्रो भयो वैशाख जेठदेखि नै। अब यो सालको क्लोजिङ झन् धेरै धमाकेदार होस्, नेपाली फिल्म इन्डस्ट्रीको लागि यादगार साल रहोस्।
सँगसँगै प्रदीपले फिल्मको छायाङ्कन गर्दाको रमाइलो तर पीडादायी किस्सा पनि सुनाए।
उठ्दाखेरि यतिमा आइपुग्नु पर्यो रे पानी होइन, अनि यति पानी भाटामा जाउँ टाउको डुब्दैन, अलिक धेरै ठाउँमा जाउँ पानी यति आइपुग्छ होइन। यसरी खुट्टा फट्टाएर यसरी उठ्न परिरहेको छ, त्यहाँभित्रको पीडा अर्कै छ त्यहाँ पानी मुनिको होइन।
ट्रेलर रिलिजपछि फिल्मकी निर्देशक कृषा चौलागाईले अब दर्शकमाझ आफूले आत्मसमर्पण गरेको बताइन्।
अब जे बोल्छ चलचित्रले नै बोल्छ। हामीले आत्मसमर्पण गरिसक्यौँ दर्शक सामु। अब 29 गते त्यसको रिजल्ट आउँछ। तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला।
पिताम्बर ठूलो बजेटमा बनेको फिल्म मध्येमा पर्छ। यो लगानीको प्रतिफल प्राप्त हुनेमा निर्माता विशाल चौलागाईको विश्वास छ।
कुनै पनि एउटा सब्जेक्टमा फोकस भएर लागेर इमान्दारिताका साथ लागेपछि त्यो काहीँ न काहीँ एउटा प्रतिफल आउँछ भन्ने आशाले नै जब सक्षम भइयो तब एउटा राम्रो प्रोजेक्ट गर्ने भनेर हामी सबैको इन्भल्भमेन्टमा पिताम्बर बनेको हो र यो चाहिँ खर्चभन्दा पनि लगानी भन्न चाहन्छु।
कार्यक्रममा विशेष अतिथिको रूपमा निर्देशक निश्चल बस्नेत र विकास बोर्ड अध्यक्ष दिनेश देशी उपस्थित थिए। दुवैजनाले ट्रेलरको तारिफ गर्दै फिल्मलाई शुभकामना दिए।
मलाई ट्रेलर हेर्दाखेरि चाहिँ एउटा फुल पावर प्याक्ड फिल्म हो कि भन्ने लागिरहेछ होइन। टिजर ट्रेलरहरू एकदमै राम्रो आएको छ यसको। मलाई यति मात्र हो, अब यो भन्नु हुने हो नहुने हो थाहा छैन, तर जहिले पनि फिल्म भनेको चाहिँ I think screen play दह्रो भयो भने चल्छ होइन। अनि जब हलमा यो फिल्म आउँछ, यो टिजर र ट्रेलरले हलसम्म मान्छे तान्छ जस्तो लाग्छ। हलमा आइसके पछाडि स्क्रिन प्ले एकदमै इन्ट्याक्ट छ भने चाहिँ डेफिनेटली यो फिल्मले एकदम राम्रो गर्छ होला। मेरो एकदमै धेरै शुभकामना छ।
देशका अहिलेको इन्डस्ट्रीलाई बोक्ने सम्पूर्ण अनुहारहरू यो ठाउँमा देखिएको हुनाले यो चलचित्र अवश्य दर्शकहरूको एटेन्सनमा छ र त्यो एटेन्सन 29 गते पछाडि अझ बढेर जानेछ। नयाँ वर्षको शुभकामना।
केपी फिल्म्स र पुरुषोत्तम प्रधान फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्ममा प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दिव्यदेव पन्त, सुपुष्पा भट्ट, दिव्या रायमाझी लगायतको अभिनय छ।
चैत्र 29मा साँच्चै महाभारत हुनेवाला छ। पिताम्बरसँगै अर्को फिल्म कर्मा पनि प्रदर्शनमा आउँदैछ र अहिले पिताम्बर र कर्माले आफ्नो आफ्नो साइडबाट आफ्नो आफ्नो स्टाइलमा तीव्र प्रचार गरिरहेका छन्। पिताम्बरको यति धमाकेदार ट्रेलर, उता कर्माले पनि आफ्नो प्रचारमा कुनै कसुर छोडेको छैन। सुशान्त केसीले कर्माको प्रचारका लागि गीत गाए जुन रिलिज भइसक्यो। यस्तै दुर्गेश थापाले पनि फिल्मको प्रचारको लागि गीत गाइसकेका छन्। त्यो गीत केही दिनमा रिलिज हुने भनिएको छ। पिताम्बरमा स्टार नै स्टार छन्, यता कर्मामा विपिन र उपासना मात्र छन्। त्यसैले कर्माले आफ्नो प्रचारमा फरक फरक टेक्निक लगाइरहेको छ। अब चैत्र 29मा नेपालका हलहरू कुरुक्षेत्र बन्ने सम्भावना प्रबल छ। पाण्डव र कौरव बीचको यो लडाइँमा विजयी हासिल कसले गर्ला त्यो थाहा भएन, तर हामीलाई त के भने दुईटै फिल्म चलिदियोस्। र प्रदीपले भने झैँ 81 सालको ओपनिङ धमाकेदार भए पनि क्लोजिङ चाहिँ महाधमाकेदार होस्। खैर, आज बिहिबार कर्माको ट्रेलर पनि सार्वजनिक भएको छ।
सौरभ चौधरी निर्देशित फिल्म कर्माको ट्रेलर सार्वजनिक भएको छ। एक्सनले भरिएको ट्रेलरमा अभिनेता विपिन कार्की एक्सन अवतारमा देखिएका छन्। विपिनले पहिलोपल्ट एक्सन फिल्म गरेका हुन्। जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ भन्ने पूर्वीय दर्शनमा आधारित रहेर कर्मा तयार गरिएको हो।
कर्मा डेफिनेटली सेन्ट्रल क्यारेक्टरको नाम कर्मा हो, बट सिनेमाले तपाईँले जसरी भन्नुभयो त्यो कर्मा एज एन मेटाफोर युज चाहिँ गरिएको छ। कर्माको एउटा साइकल चाहिँ सिनेमामा डेफिनेटली छ।
फिल्मको कन्सेप्ट पनि नेपाली दर्शकका लागि नयाँ हुन सक्ने विश्वास गरिएको छ। जे होस्, काठमाडौँमा एक कार्यक्रम गर्दै फिल्मको ट्रेलर सार्वजनिक भएपछि फिल्मले दर्शकलाई हलसम्म तान्ने अपेक्षा गर्न सकिन्छ।
फिल्मलाई चाहिँ प्रदर्शनको क्रममा साथ सहयोग सम्पूर्णले गर्नुहुनेछ भन्ने आशा गरेँ। अब एकैछिनमा विपिनजीले धेरै कुरा भन्नुहुन्छ।
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो। अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो। उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ। होइन, मैले लगाइराखेको हो साडी होइन, खास त्यो एक्सपिरियन्स थियो।
अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मन चाहिँ मलाई विपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त। त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ विपिन दाईभन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विपिन दाईलाई मैले लिएँ।
निर्देशक चौधरीकै कथामा निर्माण भएको कर्मामा विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्यदेव लगायतका कलाकारको अभिनय रहेको छ।
अब अर्को प्रसङ्ग, फिल्म जन्ते बाख्रोको घामै राजा बोलको गीत काठमाडौँमा एक कार्यक्रमका बीच सार्वजनिक भएको छ।
फिल्म जन्ते बाख्रोको घामै राजा बोलको गीत सार्वजनिक भएको छ। बाबुल गिरीले स्वर भरेको गीतमा अभिनेता सौगात मल्ल र अभिनेत्री गरिमा शर्मा रोमान्टिक देखिएका छन्। जेठ 9 गतेबाट प्रदर्शनमा आउने फिल्ममा सौगात र गरिमासँगै आसिफ शाहको पनि मुख्य भूमिका रहेको छ।
म त अहिले जन्ते बाख्रोको मात्रै धारणा छ, ला फिल्म आउनु लाग्यो भन्ने। नायिकाको रूपमा इस्टाब्लिस गर्न जुन मिहिनेत जन्ते बाख्रो टिमले गर्नुभएको छ, हाम्रो प्रदीप भारद्वाज दाई, हाम्रो सिमोज सुनवार दाई, हाम्रो निर्पेश दाई कास्टिङ डिरेक्टर, हाम्रो सन्तोष सर जसले म माथि लगानी लगाउनु भएको छ, उहाँहरू सबैलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
अनि जन्ते बाख्रो हो, खास चाहिँ बोका काट्ने हो, बोका चाहिँ खुवाउने हो, नाम चाहिँ जन्ते बाख्रो भए पनि भनेर उहाँले इन्फर्मेसन उहाँले भनेपछि थाहा पाएको मैले होइन। त्यही हो नि त, सही नै त्यही हो।
फिल्म जेठको 9 गतेदेखि आउँदैछ। म पनि एकदम धेरै आशावादी छु, किनभने यो फिल्मबाट नै मैले अरू कामहरू पाउनेछु भन्ने आश छ। हाम्रो सबैजना टिमले एकदम दुःख गर्नुभएको छ, सिमोस दाईले त्यत्तिकै दुःख गर्नुभएको छ, प्रदीप दाईले स्क्रिप्टमा त्यत्तिकै दुःख गर्नुभएको छ।
कान्तिपुर फिल्म एकाडेमीले अब नाटक घर सञ्चालनमा ल्याउने भएको छ। विश्व रङ्गमञ्च दिवसको अवसरमा राजेश हमालले कान्तिपुर थिएटरको शिलान्यास गरेसँगै थिएटर निर्माण कार्य सुरु भइसकेको छ।
9 वर्षदेखि फिल्म निर्माण र अभिनय पढाउने एकाडेमीले नक्साल गैरीधारामा नाटक घर पनि सञ्चालनमा ल्याउन लागेको।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु।
अवसरको दायरा फराकिलो बनाउने उद्देश्यसहित रङ्गमञ्च र रङ्गीन पर्दालाई जोडेर अगाडि लाने पहल नै कान्तिपुर थिएटर भएको कान्तिपुर फिल्म एकाडेमीका CEO प्रकाश पुरीले बताए भने कान्तिपुर थिएटरलाई शुभकामना दिँदै यसले दिगो रूप लिएको हेर्न चाहेको राजेश हमालले भने।
विशेष गरिकन यसलाई निरन्तरता दिन, यसलाई दिगो हिसाबमा अगाडि बढाइरहन चाहिँ भयङ्करै ठुलो चुनौती अवश्य पनि हुन्छ। तर त्यो चुनौतीको लागि चाहिँ नि सामना गर्ने तयारी र हिम्मत यहाँहरू सबैलाई जुटोस्, ताकि यसले एउटा लामो समयसम्म निरन्तरता पाइरहोस्, एउटा दिगो हिसाबले चाहिँ यो अगाडि बढिरहोस्।
चैत्र 22बाट प्रकाश सपुत र स्वस्तिमा खड्का स्टारर फिल्म बसन्त प्रदर्शनमा आउँदैछ। फिल्मको बुकिङ खुलिसकेको छ र फिल्मले उच्च सो पनि पाएको छ। फिल्मले राम्रो व्यापार गर्ने हलवाला, वितरक, कलाकार र निर्माताको ठुलो अपेक्षा छ। तर फिल्मले कस्तो व्यापार गर्छ र फिल्म कस्तो छ त्यो भने अर्को हप्ता भन्नेछौँ हामी चाहिँ। प्रकाश सपुतका गीतहरू र गीती फिल्महरूले आजसम्म दर्शकको मन जितिरहेकै छ। त्यसैले प्रकाश सपुतलाई एउटा राम्रो क्रिएटर भनिन्छ। अब प्रकाशले बनाएको बसन्त पनि राम्रै हुन सक्ने अपेक्षा गर्न सकिन्छ। ट्रेलरले मन छोएको छ, फिल्मले पनि मन छुनुसँगै सामाजिक रूपमा केही राम्रो प्रभाव पनि पार्न सकोस् हाम्रो शुभकामना छ। तपाईँहरू पनि बसन्त हेर्नुहोस् र कस्तो छ हामीलाई प्रतिक्रिया दिनुहोस्। र अब केही समाचार फास्ट कटमा।
फिल्म महाभोजको मक्खै परे बोलको गीत सार्वजनिक भएको छ। सार्वजनिक गीतमा दयाहाङ राई, मल्लिका महत, अञ्जना बराइली, गौमाया गुरुङ, खगेन्द्र लामिछानेले ठुम्का लगाएका छन्। आउँदो जेठ 15बाट प्रदर्शनमा आउने फिल्मलाई दिनेश राउतले निर्देशन गरेका हुन्। नवीन चौहान निर्देशित फिल्म उनको स्वेटरको टिजर सार्वजनिक भएको छ। सार्वजनिक टिजरमा प्रेम, भावनात्मक द्वन्द्व र स्मृतिहरूको यात्रा प्रस्तुत गरिएको छ। विपिन कार्की र मिरुना मगर मुख्य भूमिकामा रहेको फिल्ममा विल्सन विक्रम राई, एलेक्स पारस, परीक्षा लिम्बू लगायतको पनि अभिनय रहेको छ। यिनै पाँच कलाकारको वरिपरि घुम्दै टिजरले प्रेम, स्मृति र सम्बन्धका उतार चढावलाई सौन्दर्यपूर्ण ढंगले प्रस्तुत गरेको छ। नेपालको इतिहासमा भीमसेन थापा एउटा यस्तो नाम हो जसले देशको राजनीतिक, सामाजिक र सैनिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। युग कवि सिद्धिचरण श्रेष्ठले रचना गरेको खण्डकाव्य भीमसेन थापामा आधारित रहेर अब नाटक मञ्चन हुने भएको छ। निर्देशक सनम कुमार बैरागको परिकल्पनामा तयार भएको यो नाटक बेलायत र त्यसपछि नेपालका विभिन्न सहरमा प्रस्तुत गरिने भएको छ। सस्पेन्स थ्रिलर फिल्म खेलको ट्रेलर सार्वजनिक भएको छ। ट्रेलरमा फिल्मका मुख्य कलाकारहरू सुरक्षा पन्त, मोनिका थापा, निकिता आचार्य, समापिका गौतम, मिथिला शर्मा, सरिता गिरी र भोलाराज सापकोटालाई देख्न सकिन्छ। केही अन्धविश्वास, रोगको प्रकोप र कालो जादुका विषयहरू पनि उठाइएको छ। पुराना कलाकृति र शिलालेखहरूको दृश्यहरू पनि छन्। साथीहरू बीचको मित्रता र असमझदारी दुवै देखाइएको छ। ट्रेलरमा एउटा खेलपछि उत्पन्न हुने समस्याको चर्चा गरिएको छ। खेललाई अनुराग प्रधान र आस्था श्रेष्ठले संयुक्त रूपमा निर्देशन गरेका हुन्। फिल्म अभिमन्युको शुभ मुहुर्त भएको छ। निर्माण पक्षले बुधबार किर्तिपुरमा पूजा गर्दै फिल्मको शुभ मुहुर्त गरेको हो। मुहुर्त सर्ट लिएसँगै फिल्मको छायाङ्कन पनि सुरु भएको छ। अभिमन्युमा गौमाया गुरुङ, सरिता गिरी, लक्ष्मी बरदेवा, शिशिर वाङदेल, किरण श्रेष्ठ लगायतका कलाकार मुख्य भूमिकामा छन्। सेभेन सिज सिनेमाजले निर्माण गर्ने फिल्म आउँदो भदौ 17 गतेबाट हलहरूमा प्रदर्शन हुनेछ। दीपक लम्सालको लगानीमा फिल्म हे माया निर्माण हुने भएको छ। आगामी जेठबाट छायाङ्कन तयारी सहित यो फिल्मको निर्माण घोषणा गरिएको हो। फिल्मलाई ताण्डवम निर्देशक जुनिम गहतराजले निर्देशन गर्नेछन्।
फागुन 29बाट नेपालमा प्रदर्शनमा आएको फिल्म आउटल दफा 219 अब हिन्दी भाषामा पनि इन्डियामा प्रदर्शनमा आउने भएको छ। आउटल धारा 375 नाममा रिलिज हुने फिल्मको ट्रेलर, हिन्दी ट्रेलर सार्वजनिक भइसकेको छ भने रिलिज मिति तय भएको छैन अझै। अब इन्डियामा पनि फिल्मले धमाका गरोस्, हाम्रो शुभकामना। र आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।